फर्सी एकदम मिठो हुन्छ, दहीसँग मात्र खानु होला फर्सी, अरू आलुसँग मिसाएर खानु होला गाइस।
घर सर्दै आउँछ अरे कि हेलो गाइस, हाम्रो यहाँ घर न्यू च्यानल भन्दै।
हेलो हेलो साथीहरू, everyone welcome back to my YouTube channel. र युट्युब भ्लगर नरेन्द्रलाई तपाईँले सब्सक्राइब गरिदिनु होला र मेरो च्यानलमा फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई माया गरिदिनु होला र केही सल्लाह सुझाव दिनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। र आज चाहिँ हामी चाहिँ चट्ट लगाएर यहाँ पछाडि देख्दै हुनुहुन्छ, यहाँ खेतला पनि हुनुहुन्छ एकजना यहाँ पछाडि। यहाँ चाहिँ तपाईँको यो धानको बियारे राख्ने कार्यक्रम भइरहेको छ आज चाहिँ है त। तपाईँहरूलाई यो देखाउँछु है त। भएको छ कि छैन भिडियो?
ए यता पनि त पानी आइज रे,
पाइप लग न,
खालि यतै मात्र आएर
पाइप त्यता राख्न त अन्त आउँछ नि।
यता फेरि आइपुगेको छु।
ल है साथीहरू, हामी चाहिँ यहाँ धानको बियारे राख्दैछौँ है पछाडि। ल हेर्नु होला,
एकजना खेती मान्छे यहाँ हामी छौँ।
अलिक ठुलो बोल, माइक छैन, सुनिँदैन। तान न उताकोले,
यता पनि
ए छेक्नुपर्छ क्या।
पानी त आयो त, पानी
नचलाउ न,
मम्मी रे बचालो, पानी त यहीँ के हुन आँटेको छ त?
चलाइदेऊ न अलिअलि।
ओ यता त यहाँ छैन धेरै। मगर म जस्तो
ल है साथीहरू, हामी चाहिँ यहाँ धानको बियारे राख्न आँटेको, तपाईँले हेरिदिनु होला हाम्रो भिडियोलाई। धानको बिउ राख्ने तरिका चाहिँ यस्तो छ है त साथीहरू। यो तपाईँहरूले चाहिँ भिडियोमा चाहिँ यो यति कम्ती के गरेको होला भन्नुहुन्छ होला। यो चाहिँ तपाईँको कम्ती नै छ क्या, धान रोप्नु पर्ने थोरै छ, त्यही भएर हामीले चाहिँ ल दुईजना चाहिँ खेतला छ नि त, ल पुरा रोपाइ गरिरहेछ है दुईजना। सानो तिम्रो कपडामा फोहोर लाग्ला नि फेरि, बिस्तारै गर। अनि हामी चाहिँ यहाँ बियारे राख्न आँटेको है साथीहरू, तपाईँहरूले हेर्नु होला हामीले बियारे राखेको।
यहाँ पनि थिइस् न, त्यो थिइस् त्यही किरा हाल्दै
किरा कहाँ गयो त?
आमा यहाँ गएको छ। यहाँ राख्दैन पानी।
यहाँ गयो यहाँ। यहाँ देख्छ। यहाँ छ, कसले गरिदिएको?
ट्र्याक्टरले जोत्नु पर्यो,
ट्र्याक्टरले त यत्रो ठाउँमा जोत्दैन, सानो ट्र्याक्टरले चाहिँ यति जोत्छ।
कसले?
यतिले पुग्छ बिहारी चाहिँ।
होइन, त्यता
पोहोरको साल पनि निसलहरूले राखेको, पर एन्जल र निसलले राखेको थियो।
स्विमिङ खेल्दै हिँडेर हिँडेर लडेर ए पछाडि यस्तरी दिदु त बाबा यस्तो भनेको नि यस्तरी हो। पछाडि यस्तो राख्यो होइन, अनि ट्र्याक्टरले भुम भुटु टु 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 to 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 जा भनेको जा जा कोकमा निस्किन्छ नि जा त्यस्तै जा कोकमा अहिले त्यतिकै जान्छ। म त जान्नु सिजनमा त
यो आउँदैन त।
म त हिँड्न गर्नु निक्ल्यो
ल साथीहरू, अब धान बिहारी राख्नलाई चाहिँ रेडी भयो है त।
हुनु आँट्यो अझै भन्नु
हामीले चाहिँ माटो बनाइसकेको छौँ, बिउ चाहिँ त्यहाँ भिजाइरहेको छौँ पर। अनि अब यहाँ सबै रेडी भइसकेको छ। यहाँ पानी सानी लगाएर हामीले हेर्नु न यस्तो बनाइदिउँ धानको बिहारी राख्नलाई। त्यसो नगर त निसल, धानको बिहारी राख्नलाई हेर्नु न यस्तो बनायो।
हेलो गाइस, हामी यहाँ हेर्नु, हामी यहाँ
किनेको त बेस।
भयो 6-7 महिना
ए अनि अहिले वर्ल्ड कप आउनु आँटेको छ त, थाहा छ कि छैन?
थाहा छ। म क्रिकेट खेल्छु नि त अहिले,
ल ऊ चाहिँ क्रिकेट खेल्छ अरे त सानो चाहिँ।
पहिला फुटबल खेल्थेँ।
कहिले
बुट पनि छ गाइस मेस्सीको।
मेस्सीको ह्या गर्दैन,
म्यासीको त यस्तो हुन्छ क्या।
मेस्सीको चाहिँ त्यस्तो हुन्छ अरे। बवाल चाहिँ हेर्नु न, उता फर्क त देखाइदेऊ न। देख्यो एक्सन, रोनाल्डोको एक्सन। ल बवाल छ केटाहरूले सघायो आज चाहिँ धानको बिहारी राख्नलाई। ठाउँ पनि यहाँ रेडी भइसकेको छ है त साथीहरू। ल उनीहरू चाहिँ अहिले भर्खरै त्यहाँ मलाई सघाएर काम सकेर हात खुट्टा धुँदैछ है दुईजना लाठीहरू चाहिँ। उनीहरूले यहाँ सघाएको थियो, यता यहाँ सघाएको थियो, यहाँ यस्तो बनायौँ बिहारी राख्नलाई रेडी बनायो।
किन क्रिकेटमा पनि जर्सी दिन्छु त, मै जर्सी ल्याएर
अनि यहाँ हात खुट्टा धुँदैछ है उनीहरू चाहिँ है त साथीहरू।
फेरि म स्कुलमा पहिलेदेखि फुटबल खेल्न थालिहाल्छु।
ओइ पानी नखेलाउ न, छिटो धुवा। निसलको त केही सफा भएको छैन, हातहरू अलिक माथि माथि
आमा मम्मी यत्रो
हो त। अर्कोपट्टि सानोले पानी हालिदेऊ न, उसले धुन्छ। भएको सानोको पानी हालिदेऊ त। अब नुहाउँछ निसल गएर पर।
दे नामे सारे
चलो भन्नु।
चालो
लिएर जान त पाइप। ए परै खोलिदेऊ, परै खोलिदेऊ।
1 second, 1 second.
यो को हो माछा जस्तो यता।
हेलो
ल है साथीहरू, यहाँ ठाउँ पनि रेडी भइसकेको छ र मैले यहाँ बिउ पनि रेडी पारिसकेको छु। यहाँ छ है बिउ, हेर्नु, यहाँ बिउ पनि रेडी बनाइसकेको छ बिउ पनि। र यता छ धान बिहारे चाहिँ अब म यहाँ राख्न लागिरहेको छु है। ल एन्जल चाहिँ ऊ पर साइकल चलाएर आउनु आँटे,
चलो
डाली साली पनि बाङ्गो भइगयो। ल ल खुट्टामाथि पाइदलमा राख्नु लगाऊ।
खुट्टामाथि पैदलमा राख्नु, राखिसक्यो।
लु आऊ आऊ कुदाएर लु ल आयो है आयो कुदाएर। ल ल ल म साइकल लिएर आयो है एन्जल पर, यो आयो आयो
राख पैदल खुट्टामा
ले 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 ल
एकछिन।
ल आयो आयो साइकल कुदाएर गयो एन्जल गयो। आयो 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 आयो, ल्याउ न ल्याउ न ल्याउ, आयो आयो।
आएको गयो पा जस्तो बितिक। ल ल है साथीहरू, हामी चाहिँ यहाँ सब्जी टिप्दैछौँ है। यहाँ हेर्नु न, सब्जी बोडीहरू टिप्दैछु क्या। ए बोडी आयुष यहाँ आऊ त, आऊ न सामानलाई यहाँ ल पक्रा म टिपेर दिन्छु। यहाँ हेर्नु न साथीहरू, ए बोडी बाफे कितना लम्बा लम्बा है, क्या बात करता है।
साम जस्तै टिप्नु भएको, यहाँ पनि एउटा छ।
ल है साथीहरूको, हामी चाहिँ यहाँ सब्जी टिप्दैछौँ है। सब्जी टिपिङ यता टिपौँ न, हेर्नु न यो घिरौला, यो के पो भन्छ घिरौला होइन?
अनि
ए यस्तो राम्रो राम्रो छ, देख्नुभयो घिरौला। यो हेर्नु न साथी, यहाँ तल त मकै सबै पाकिसकेको छ। यहाँ तल हेर्नु ल, ए देख्नुभयो मकै सबै पाकिसकेको छ। मकै सबै मान्छेले मकै छरछार पारेर सकिसक्यो। हाम्रो चाहिँ यता हो, सुकिसकेको छ, यता हो, यहाँ नै हो हाम्रो चाहिँ सुकिसकेको छ है साथी। मकै हेर्नु है सबै सुकेको छ, देख्नुभयो मकैहरू। ल साथी भ्यू कस्तो राम्रो देखिरहेको, तपाईँहरूलाई देखाइदिन्छु। हेर्नु न साथीहरू, घाम हेर्नु त, त्यहाँ डुब्नु आँटेको कस्तो दामी देखिरहेको छ घाम, देख्नुभयो? यहाँ हेर्नु त है कस्तो दामी देखिरहेको। यहाँ पर हेर्नु त यो मकैहरू सबै सुकिसकेको छ है साथीहरू। झापामा हेर्नु है यस्तो हेर्नु है साथीहरू, मकै पाएकै सबै। यहाँ यता चाहिँ हाम्रो आइस यता आऊ त,
बाबा यहाँ पनि घेरौला छ त, टिपौँ।
भयो त छिप्पिएको त मिठो हुँदैन। अँ करेला टिप्यो, कतिवटा टिप्यो?
ठुल्ठुलो थियो, ठुल्ठुलो टिपे। पर्सि उयो सानो फलेको थियो अघि देख्दैको।
कति रहेछ रहेछ नि ऊ घिरौला त, ए घारी पो रहेछ। यहाँभरि छ यता पनि
अन्त हामी जाने
हेर्नु न, कति रहेछ रहेछ घिरौला है, घिरौला घारी कति कति घिरौला।
करेला।
ल आइ ए
मैले दुईवटा घिनौला टिपेँ अनि अरू सबै ए फर्सी हेर्नु बाबा सानो छ, हेर्नु न।
यहाँ हेर्नु है फर्सीको गट्टा देखिँदैछ क्यामेरामा। ए अरे यो फर्सीको गट्टा कस्तो तिमी उभियो न त फर्सीको गट्टा।
अब चप्पलै खोल्यो
ए
म फर्सी हो गाइज।
ल
बाई गाइज, म चाहिँ फर्सी हो। फर्सी एकदम मिठो हुन्छ, दहीसँग मात्र खानु होला फर्सी, अरू आलुसँग मिसाएर खानु होला गाइज। म फर्सी हो, मैले खायो भने मिठो हुन्छ गाइज। पानीमा धोएर जरुर खानु होला, नभए किराले तपाईँ किरा पेटभित्र पस्न सक्छ।
बात गर, बोल न।
म फर्सी भनेको नि,
ए ठिक।
म करेला हो, करेला खायो भने तितो हुन्छ मलाई।